आज चाहिँ मेरो भान्सामा साथीहरू है आलु र अन्डा बन्दैछ है। यसको लागि चाहिँ अन्डा लिएको छु मैले तिनवटा, आलु लिएको छु यति है। अनि यो अन्डा 4 पिस अन्डा, आलु अन्डा करी, अन्डा करी बन्ने तयारीमा छ है। यसको लागि तयारी गर्दैछु, काटेर रेडी गरेको छु है। पानी हाल्नु पर्यो है, पानी सबै हालेर है, किनभने काटेर पकाएको अलिक छिटो पाक्छ नि त होइन। पानी हालेर चाहिँ ठ्याक्कसँगले यो बसाइदिने। सबै कुरो चाहिँ यसरी तयारी गरेको छ है। यसलाई चाहिँ अब चट्टसँगले काट्ने तयारी हो है। यो बोर्डमा राखेर आलु अन्डा चाहिँ यसरी पाक्दैछ है। यसलाई एकछिन पाक्न दिएर काटकुट गरेर टक्कसँगले अब चाहिँ पकाउने तयारी गर्छु। यसलाई चाहिँ गाइस है टक्कसँगले सबै कुरालाई काटकुट पारेर रेडी गर्ने हो पहिला है। अनि त्यहाँदेखि कामहरू अघि बढ्छ। टक्कसँगले काट्ने सबै सरसामानलाई टक्कसँगले आफ्नै तरिकामा हो पकाउने भनेको है। आफ्नो आइडियाले टक्कसँगले कस्तो मन लाग्छ त्यस्तै बनाएर खाने। प्याज काटेँ है, यो खोर्सानी काट्छु। खोर्सानी चाहिँ म यो लामा लामै काट्छु है, त्यो लामा लामै चिरेर हाल्छु म चाहिँ खोर्सानीलाई चाहिँ यसरी टक्कसँगले ठक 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 पार्ने, चिर्ने होइन, चिरेर हाल्ने खोर्सानी। त्यहाँदेखि छ खोर्सानी चिरचार पार्ने हाल्ने। त्यहाँदेखि यसलाई यसरी काट्ने। आफ्नै तरिकाले बनाउँदैछु है, आफ्नै पारामा, आफ्नै आइडियामा। भिडियो चाहिँ त्यति राम्रो आएको छैन के अरे है, अब क्यामेरा मिलाउन नआएकै होला है, त्यति ठिक छैन। यो लसुन भयो, लसुन पनि सकियो, लसुन काटिसकियो है। यो धनियाँलाई पनि मसिनो पारेर काट्छु टक्कसँगले। ल धनियाँ पनि भयो। अब टमाटर, टमाटरले टक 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 काट्ने यसरी। दरमियाँ अब नहीं दरमियाँ बेकरारी न आता है। ल सब कुरो काटेर रेडी भयो गाइस है। बनाउभन्दा नि काटकुट भयो है। यति सरसामान चाहिँ काटेँ है। अब यो धेरै सामान छैन, आफ्नै तरिकाले सिम्पल तरिकाले पकाउने हो है। यति काटेँ, अब पकाउने तयारी है त। यो अन्डा चाहिँ अब पाकिसकेको छ है। यसलाई चाहिँ पानीमा यसरी भिजाउने है, भिजाउने राख्ने।
सेलाउनको लागि है। सेलाउँछ यति गरेपछि। अन्डा फ्राईको लागि चाहिँ तेल हाल्दैछु है। तेल हाल्नु ठिकै ठिकै तरिकाले ट्याक्कैसँगले तेल हाल्ने। यति तेल हाल्दैछु है। यो चाहिँ अन्डा फ्राईको लागि। यो चाहिँ अन्डा र आलु चाहिँ मैले अलरेडी उसिनिसकेको छु है। अब यसलाई चाहिँ यो अन्डालाई चाहिँ पहिले फ्राई गर्ने। यहाँ तेल हालेर रेडी छ है। यहाँ यस्तो गर्ने, यो अलिक पड्किन्छ पड्किन्छ है। तर पड्केर पनि केही छैन। यति भयो अन्डालाई फ्राई। अन्डा चाहिँ गाइज यतिको भएको छ है। र यतिको अन्डालाई चाहिँ लगभग भयो यो है। यसलाई निकाल्ने, निकालेर यहाँनिर राख्ने। यहाँ अलरेडी मैले आलु उसिनेर राखेको छु है। साइडमा राख्ने। चारजना अन्डा छ है। मेरो कराई चाहिँ भन्नुहुन्छ भने फेरि खतरा छ कराई है। उहिलेको जमानामा दाउरामा पकाउने जस्तै कराई छ, कालो कराई है। कालो कराई नभन्नु होला। यो कालो कराईमा तेल रेडी भयो है। यही अन्डाको उसमा चाहिँ के हाल्ने भन्दाखेरि लसुनलाई झानिदिने पहिले रैँ भएर लसुन हाल्ने है। यो लसुन चाहिँ हल्का डढेको छैन, एकदमै तातिएको छ नि त तेल। अनि कति लसुन यहाँ चाहिँ यति नै हालिदिने। त्यो तातिएको त अलिक डढ्यो। हल्का निलो भएको छ। यसलाई सब कुराहरू मसला टक्कसँगले हाल्ने, ठुडुक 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 पार्दै सबै कुरा हाल्ने है। त्यसपछि अनि चलाउने, जे जे जति छ आफूसँग भएको सामानहरू हाल्ने।
मैंने एक दिल में तुम्हें बंद करके रखा है, सिर्फ तुमको ही तो पसंद करके रखा है। गाइस है, अब यो चाहिँ लगभग रेडी भयो है, सबै देखाउन पाइनँ। यहाँनिर अन्डा छ है, यो अन्डालाई चाहिँ यहाँ हाल्दैछु है। आलु अलरेडी पाकिसक्यो, अब यो अन्डा चाहिँ ट्याक्कै यहाँ हाल्ने है। अनि यो धनियाँ छ, यसलाई पनि यहाँ हालिदिने। ल हेर्नु त काइदा कस्तो हो। ल यति गरेर एकैछिनपछि यो रेडी भयो, अन्डा करी रेडी भयो एकछिन है। आफ्नै तरिकामा हो यो चाहिँ है, सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, यसै गर्नुपर्छ भन्ने छैन है, आफ्नो आफ्नो तरिकामा टक्कसँगले पकाउने हो। रोटी खाने तयारी भएकोले यो चाहिँ है, रोटी खाने तयारी भएकोले यो चाहिँ रोटी पाक्दैछ गाइस है। यहाँनिर अलरेडी तेल बसाइसकेको छ है, यसलाई चाहिँ यो रोटीलाई टक्कसँग तताउने, तताइसकेपछि यो रोटी तरकारी। ल फाइनल्ली साथीहरू है, मेरो अन्डा कडी बनियो। यता रोटी पनि पकाइसकेँ है। यो रोटी पकाएको पुरा भिडियो देखाइनँ मैले है, अहिले यहाँ अप्ठ्यारो भयो। अनि यो रोटी चाहिँ यहाँनिर सर्भ गर्दैछु म है, आफ्नै तरिकाले। यसलाई चाहिँ यतापट्टि राखेर अनि तरकारी छ यहाँ आलु अन्डा है, आलु अन्डा भनेपछि अब जे भने भयो अन्डा कडी। यो चाहिँ अन्डा कडी छ, यहाँनिर टक्कसँगले यहाँ राख्ने आफ्नै तरिकाले है। सबै आफ्नै पारा हो है, यो त्यो भन्ने कुरो हुँदैन आफूले बनाएपछि होइन। ल अन्डा कडी र रोटी अन्डा कडी त रेडी भयो है त। ल साथीहरू है, मेरो चाहिँ यो आजको यो अन्डा कडी र रोटी तरकारी एकदम खानालाई रेडी भएको छ है। पकाएको भिडियो चाहिँ हालिनँ, यो सब रेडी भएको छ आजको बेलुकीको डिनर भनौँ या के भनौँ है, रेडी भएको छ है त। कहाँबाट हेर्नुहुन्छ यसो भिडियो लाइक कमेन्ट गर्नुहोला। ल।